हेलो साथीहरू, सेवा। आज पनि म हजुरहरूको सामने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आजको भिडियोको स्टार्ट गर्नुको कारण चाहिँ आज हाम्रो घरमा रोपाइँ छ। अनि रोपाइँको लागि यहाँ यी फुपूले चिउरा केलाइदिँदै हुनुहुन्छ। यहाँनिर धमाधम एकदम जाँगरका साथ। यता हाम्रो सुत्केरी बहिनी बसिरहनु भएको छ, यता भान्जीले पनि काम सघाउँदै हुनुहुन्छ। अब चाहिँ हामी आज रोपाइँमा खाजा लगेर जानुपर्ने छ साथीहरू।
सुत्केरी जस्तो पनि देखिँदैन नि।
सुत्केरी मान्छे यहाँ सुत्केरी जस्तो पनि हुनुहुन्न, झरिलो हँसिलो भएर बसिरहनु भएको छ।
तन्दुरुस्त। म त
यहाँ फुपूले कहानी सुनाउँदै हुन्छ है।
गरेर हेरेको होइन त, सुत्केरी हो भनेको, अँ अरे। अनि के हो यो मोडलले जस्तो लुगा लगाएको छ त अनि भनेको, आ यस्तै सजिलो भन्छ।
अहिलेको छोरी बुहारीहरू अनि अहिलेको समयमा मोडर्न सुत्केरी हो नि त फुपू।
तर
साथीहरू, चिउरा चाहिँ हाम्रो एकदमै लो क्वालिटीको परेछ, आप्पाले ल्याउनु भएको थियो। यस्तो धेरै धुलो क्या, यो चाहिँ पैसाकै नाश भयो। सो फुपूले केलाइदिँदै हुनुहुन्छ हाम्रो चाहिँ खेतालालाई खाजा, मासु चिउरा आज।
तर त्यो उयो के पो अरे त्यति बेर।
साथीहरू, हाम्रो चाहिँ यहाँ प्लेटहरू, यहाँ चाहिँ मासु रेडी भइसक्यो।
मासुको सब्जी हुँदाखेरि भातै खान्छ त अनि।
अब चाहिँ म खाजा पुऱ्याउनु जाने,
हाम्रो माथि कुटुमा त चिउरा खानु भएन, भातै खानु भयो।
टिफिनमा बोकेर जाने हो। लन्ठ्याङ लन्ठ्याङ फुपू नजाने अरे, अब के गर्नु।
घाँस काट्नु पर्ने छ मेरो।
यस्तो यस्तो कन्ने हो नि मेरो फुपू, फेरि यस्तो घाँस काट्ने यस्तो जागरिलो फुपू हुनुहुन्छ।
हाम्रो मेरो सोल्टी चाहिँ लामा जस्तो लिएर आउँछ,
राम्रो राम्रो सोल्टीले सम्पर्क गरौँ है, हाम्रो फुपूको चित्त दुखेको छ।
लामा बोकेर आएन राम्रो पढ्ने। सोल्टी चाहिँ लामा होइन, त्यो सोल्टी अघि लामालाई त खाजा दिएको, फेरि यहीँ बसिरहेछ।
लामालाई खाजा दियो भन्दै अरे। ल फुपूको यहाँ एकदम गुनासो छ, लामा जस्तो सोल्टी मात्रै ल्याइदिएँ अरे मैले बुहारीले। अब यसो राम्रो राम्रो सोल्टीहरूले पनि सम्पर्क गर्नु है यहाँ हाम्रो फुपूलाई।
अँ।
हेर अब चाहिँ म बोकेर गएँ। अब यहाँनिर दुइटै हातमा झुन्डाउनु पर्ने हुन्छ, सो त्यही भएर म बाटोको चाहिँ भिडियो क्याप्चर गर्न सक्दिनँ। अब एकैचोटि हामी पर खेतबारी पुगेर भेट्नेछौँ है त। अब भने म गएँ। साथीहरू, म चाहिँ खेत पुगेर मात्रै भिडियो खिच्छु भनेको थिएँ, तर मैले चाहिँ बाटोमै फेरि भिडियो बनाउनु थालेँ, किनभने हाम्रो गाउँठाउँ कस्तो छ हजुरहरूलाई पनि देखाउन मन लाग्यो। एउटै हातमा यसरी बोकेँ खाजा चाहिँ। हेर्नुहोस् न, यस्तो ओह्रालो घारी बाटो जानुपर्छ, एकदमै बाटो चाहिँ ध्यान दिएर अब हेरेर हिँड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ ठाउँ कस्तो भने नि साथीहरू, पर्नु चाहिँ झापै पर्छ, तर इलामको सिमाना पर्छ नि त। अनि पुरै अब औल पनि होइन, लेक पनि होइन, कस्तो भन्नु ठिक्कको ठाउँ छ के। मौसमहरू चाहिँ शीतलै हुन्छ, राम्रै छ। अब यो चाहिँ यता पर बारी जङ्गलको फेदीतिर खेतीको लागि जाँदै गरेको भएर बाटोहरू चाहिँ यस्तो छ। अरूतिर घर आउनलाई चाहिँ नर्मल ठिकै छ। अब प्राय पिच त पिचै छ, अलिकति थोरै छोटो बाटो चाहिँ अब अफ रोड छ। अब भने म साथीहरू खाजा पुऱ्याउनु जाँदैछु। यस्तो छ बाटो, म डराइ डराइ हिँड्दैछु चिप्लिन्छु भनेर। कुन्ताको हिँड्ने पनि ढङ्ग छैन नि त मेरो खासै। अब पैनी आइपुगेँ। अब यहाँ पैनीमा यो पैनी तर्नु पर्ने हुन्छ, मैले डर पो लाग्यो त, कतिको भाँसिन्छ हौ। यतिको मात्र रहेछ, खोला चाहिँ ठुलो रहेन रहेछ पैनी चाहिँ। यता पर पनि हिल लाउने कार्यक्रम भइरहेछ। हेर्नुहोस् न हाम्रो ठाउँ कस्तो राम्रो छ कि साथीहरू, कस्तो राम्रो आकाश देखिएको है। अहिले म भर्खरै आएको छु यो बाटो हो। यहाँ माथि डाँडामाथि चाहिँ हाम्रो घर छ भने यो पारी नै डाँडामा चाहिँ हाम्रो खेत हो। खेती चाहिँ अलिक टाढा छ। अनि हाम्रोतिर चाहिँ सबै कुरा फल्छ क्या साथीहरू। हेर्नुहोस् न यहाँ अलैँची घारी पुरै है, कोला अलैँची, उपारी पारी सुपारी, बाँसहरू, धान पनि फल्छ, कोदो पनि फल्छ, अदुवा पनि फल्छ। ठाउँ चाहिँ ठिकैको छ, प्राय सबै कुराहरू लेकमा हुने कुराहरू पनि धेरै जस्तो फल्छ, औलतिर हुने पनि राम्रै छ। अब भने म धमाधम जाँदैछु।
यहाँ पारिपट्टि पनि सबैजना खेततिर काम गर्दै हुनुहुँदो रहेछ। अहिले खेतीको सिजन छ नि त है बर्खामा, त्यही भएर सबैजना मान्छेहरू दिउँसो चाहिँ खासै घरतिर भेटिँदैन क्या साथीहरू, गाउँतिर पनि प्रायः सबै खेततिरै हुनुहुन्छ, किनभने अब खेती गर्नुपर्ने हुन्छ, खेतीको सिजन छ। बर्खामा एकचोटि हिलोमा चोबिँदा र हिउँदामा एकचोटि निहुरिँदाखेरि वर्षभरि पेटभरि खान पुग्छ भने किन नगर्ने त साथीहरू, होइन? अल्छी पनि हुनु हुँदैन। सो सबैजना खेतीतिर लाग्नु भएको हुन्छ। अब चाहिँ भने साथीहरू, म आधी बाटो आइपुगेको छु, पुग्न पुग्न लागि जाँदैछु धमाधमी एक्लै बोल्दै साथी हजुरहरू हुनुहुन्छ। साथीहरू, म त गलेँ हौ, हल्का उकालो पऱ्यो नि त, अघि हल्का ओह्रालो अनि बिचमा खोल्सी नाली, अहिले फेरि हल्का उकालो बाटो। यहाँ चाहिँ एउटा घर छ जङ्गलको बिचमा। मलाई त्यस्तो घर राम्रो लाग्छ क्या, किनभने सुनसान हुन्छ नि त, बस्नको लागि शान्त अनि वातावरण हावापानी राम्रो। अब अझै उकालो बाटो छ थोरै, यो उकालो कटेपछि चाहिँ म रोडमा आइपुग्छु। अब रोड यहाँनिर, अनि यो घर चाहिँ यहाँ छ एक्लै। यहाँ चाहिँ दुईजना बुढाबुढी फ्यामिली मात्र बस्नुहुन्छ। बोल्न एकदम गाह्रो भयो, खास बडो मोटो मान्छे हिँड्दा घाम फेरि चरक्क लाग्यो। हिजो चाहिँ पानी परेको थियो, हिजो पनि रोपाइ थियो क्या साथीहरू तलतिर गैरीमा, अनि हिजो चाहिँ म गइनँ रोपाइमा। अनि यस्तो बर्खाको बेलामा एकचोटि त हिलो छुनुपर्छ, हिलोमा चोबिनुपर्छ भनेर आज चाहिँ म आएको। मेन रोड आइपुगेँ। जङ्गलको रोड हो यो, घाँस दाउरा गर्नलाई यसो ट्र्याक्टरहरू ल्याउनलाई बनाइएको। अब भने यो गैरीको चाहिँ हाम्रो खेत। अब भने साथीहरू म खेत आइपुगेँ। साथीहरू, म चाहिँ तपाईँहरूलाई यहाँ खेत पुग्ने बेलामा हाम्रो खेततिर चाहिँ कसरी पानी लाइन्छ भनेर चाहिँ नर देखाउन गइरहेछु। यहाँ रहेको छ हाम्रो नर, र नरलाई चाहिँ यसरी अब यहाँ पानी चाहिएपछि यो तलको झारेर पानी छेकेर यो साइड लाउने, फेरि यो साइड पुगेपछि यो साइड खोलिदिने, यो साइड बन्द गर्ने, यसरी हाम्रो चाहिँ नरबाट पानी हाल्ने चलन छ खेतमा। अनि नरको पानीले खोलाबाट नरमा नर बनाएर पानी ल्याएर खेती गर्ने चलन छ हाम्रो चाहिँ। यहाँ नरको पानी यसरी झरिरहेछ यहाँ। यही नरको पानीले चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। बाटो कस्तो अप्ठ्यारो अप्ठ्यारो छ, गालडाङ र गुल्डुङ यस्तो गाडी। मैले चाहिँ बाटै बिर्सिरहेकै खेत जाने, किनभने साथीहरू म एकचोटि मात्रै आएको छु नि त खेत, अनि यो मेरो सेकेन्ड टाइम हो। अनि बाटो देखिनँ, अनि यहाँ डाँडाबाट मैले तल हुनुहुन्छ यापा, आपालाई बाटो कता भनेर सोधेँ। सो आपाले बाटो देखाइदिनु भएपछि म चाहिँ आएको साथीहरू। अब भने म खेत आइपुगेँ। यहाँनिर धमाधम जोतिरहनु भएको छ हाम्रो हलीहरूले चाहिँ, मामाहरूले चाहिँ, आप्पाहरूले चाहिँ। हाम्रो आप्पाले राँगा जोतिरहनु भएको छ धमाधम। यता मामाले बाउसे गरिरहनु भएको छ, यता कान्छा मामाले पनि राँगा जोतिरहनु भएको छ। आमाहरू चाहिँ यहाँ तल धान रोप्दै हुनुहुन्छ, आमा, माइजू, नाना तिनजना। म चाहिँ खाजा लिएर आइसकेँ। अब यहाँनिर खाजा दिनुपर्ने हुन्छ साथीहरू। सो मैले चाहिँ अब खाजा दिँदै भिडियो बनाउनु अलिक गाह्रो हुन्छ, अनि म चाहिँ अब भिडियो खिच्दिनँ साथीहरू, एकछिन खाजा दिइन्जेल, खाजा दिइसकेपछि बरु म भिडियो क्याप्चर गर्न सक्छु है। खाजा दिँदै गर्दाखेरि चाहिँ अलिक मलाई असहज हुन्छ नि त काम गर्नु। सो साथीहरू, म गर्मीले होला धेरै चिच्याउन पनि सकेको छुइनँ है साथीहरू। मेरो चाहिँ साउन्ड पनि सानो आइरहेको होला, स्वर पनि। प्लस फेरि यहीँनिर यहाँ हेर्नुहोस् न, यहीँनिर अहिलेको नर छ। यो नरको कारणले पनि मैले बोलेको सानो साउन्ड सुनिएको होला। यहाँ चाहिँ हाम्रो आजको खाजामा चाहिँ यहाँनिर मासु र लौकाको तरकारी ग्रेभी छ भने अब यो त्यसपछि यहाँनिर चाहिँ चिउरा मुरै अनि हाम्रो मामा चाहिँ चिउरा खानुहुन्न नि त, सो मामालाई चाहिँ यहाँ खाना ल्याइदिएको छु। अब भने साथीहरू म यहाँ खाजा दिन्छु। अनि यता हाम्रो नानालाई पनि यहाँ छुट्टै छ। नानालाई चाहिँ यहाँनिर यो छुट्टै चाउचाउको चाउमिन, नाना फेरि चिकन खानुहुन्न। हामी त सबै मान्छे सबै थरीको पो छौँ है साथीहरू। यहाँ कोही के खाने कोही के नखाने, गाह्रो पो छ त हौ, गाह्रो छ। साथीहरू अब भने म खाजा बाँड्न तर्फ लाग्छु। साथीहरू हाम्रो त्यहाँ आमा माइजू धान रोप्ने मान्छे पनि खाजा खान आइसक्नुभयो। यता मामाहरूले खाइसक्नुभयो, मामाहरूले अब माइजूहरू खानुहुँदैछ। यता माधम, यता माथि हाम्रो दिमा आएर यहाँनिर एक्लै ढेँडो जस्तो एक्लै बसिरहनु भएको छ। माथि न माथि।
हाम्रो सुनिता त के भएको नि?
आउनु भन्दा पनि मान्नुहुन्न। साथीहरू यो चाहिँ मेरो लागि खाजा रेडी। यता आमा माइजूहरू खाँदै हुन्छ, नानाहरू। अब म पनि खाजा खान स्टार्ट। खाजा खाने हो बारीको डिलमा बसेर टुकु टुकु हामी पनि खाएँ ल। त्यो के अरे बिन्ता मगरले भने पारा क्या माइजू खाएँ ल। माइजू भनिदिनु त एकचोटि। गाइज खाएँ ल।
होइन, हाम्रो आमा चाहिँ किन नआउनु भएको होला नि?
खै
खाना लाने नि त खाएर होला नि त अनि खाजा। ए आज साँच्ची भत्ता।
आज दिमा भत्ता थापेर आएर डन हुनु भएर यहाँनिर खाजा खानु आउनु भन्दा पनि आउनु भएको छैन है हाम्रो दिमा चाहिँ यहाँ। आज त बुढापाका मान्छेहरू धनी हुने दिन हो नि त होइन, त्यही भएर दामी रहेछ त्यस्तो। बलियो बनाउनु भएको खाजा मिठो भएछ। साथीहरू हामी चाहिँ अब खाजा खाइसक्यौँ। यहाँ आमाहरू बसिरहनु भएको छ है। हाम्रो अहिलेको देखाएको बारीमा यस्तो अलैँची फल्छ साथीहरू। यो चाहिँ अलैँची मजाले सुकेको छैन, काँचो छ। अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। यता चाहिँ हाम्रो आपा मामाहरूले अझै पनि जोतिरहनु भएको छ। यो चाहिँ अब लास्ट गरा सकिन लाग्यो। आपाले पट्टा लाउनु हुँदैछ। राँगाले यसरी पट्टा लगाइन्छ साथीहरू। यो चाहिँ पट्टा। यता चाहिँ मामाले जोत्दै हुनुहुन्छ। यो चाहिँ तराईको हलो, मधेसे हलो भनिन्छ। हामीले चाहिँ धान चाहिँ यो गरासम्म आमाहरूले रोपिसक्नु भएको छ भने अब यति तिनवटा गरा बाँकी छ। अब चाहिँ साथीहरू म पनि धान रोप्नु पस्छु कि, तर भिडियो गरिदिने मान्छे हुनुहुन्न। सो हामीले चाहिँ धान रोपेको मैले चाहिँ भिडियो क्याप्चर गर्न सक्दिनँ। अब त्यही हो, जे हो भने बर्खामा अब एकचोटि हिलोमा चाहिँ चोबिनुपर्छ भन्ने सिद्धान्त चोबिन्छु, तर म भिडियो क्याप्चर चाहिँ गर्न सक्दिनँ होला साथीहरू, किनभने हामी चारैजना हिलोमा चोबिन्छौँ। अब फोन हिलोमा चोबियो भने त गाह्रो हुन्छ नि त। सो साथीहरू अब हामीले रोप्ने खेत बनिँदैछ यहाँनिर। अब हामी चाहिँ यो गराबाट स्टार्ट गर्छौँ। यो गरामा धान रोप्न जाने। एकदम लाठे खुन्खार लाठे बसे गर्ने हाम्रो आमा चाहिँ। अमिसो पनि छ, अमिसो बारी। अब धान रोप्न जानुपर्ने हुन्छ।
अब एकछिन रोपेर जाउँ न सक्नु डोकोमा यो मालमत्ताहरू लगाउनु पऱ्यो अनि जब।
म चाहिँ खाली खुट्टै धान बारी आइपुगेँ। अब भने हामी यहाँ धान रोप्ने। म चाहिँ अब बारी पस्नुपर्ने हुन्छ। आजको यो वर्षको, आजको होइन, यो वर्षकै पहिलो रोपाइँ मेरो चाहिँ। अब धान रोपेको त भिडियो गर्न सकिँदैन, सो धान रोपेको चाहिँ भिडियो म क्याप्चर गर्न सक्दिनँ। साथीहरू हाम्रोतिर चाहिँ यसरी परालले बिउ बाँध्ने गरिएको छ। उँधो उँधोतिर चाहिँ कतिपय ठाउँमा चाहिँ यो बिउले नै बिउ बाँधिँदो रहेछ। हाम्रोतिर चाहिँ यसरी परालको डोरीले बाँध्ने चलन छ। अब भने साथीहरू, म धमाधम धान रोप्नतर्फ लाग्नेछु। ल साथीहरू, अब चाहिँ हामीले यहाँ सबै रोपिसक्यौँ। यो बारी सबै यही एउटा लास्ट हो। अब यहाँ आपाले बिउ फाट्दै हुनुहुन्छ धमाधम।
अनि अघि दुई बोतल ल्याएको सकि त गयो।
अब मैजारो भरे खानु घरमा पुगेर। बिउ बोकेर। माइजूलाई बान्नु हुने? ए मामालाई? मामा नरुनु है फेरि, माइजूले बान्छु भन्नुभयो भनेर। यहाँ आपाले धमाधम बिउ फालिदिनु हुँदैछ। त्यो कुरा सक्यो, यो लास्ट कुरा। अब यहाँ पनि हामी धमाधम रोप्ने अनि जाने। ल, अब चाहिँ हामी चारैजना यो लास्ट गरामा रोप्ने अनि हामी घर जाने। ए, आज त मैजारो हो के को आछु। अब यहाँ आमालाई त यहाँ हिलोमा अब आहाल पो बसाउनु पर्छ त अब यहाँ। आज त घर धनी, आज त घर मुलुकीको मैजारो। आज त आमा त, एकछिन यहाँ माइजूलाई पनि बसाउनु पर्छ यहाँ। हुँदैन। 29 गते त अनि हाम्रोमा घरमा न्वारन, हामी त आउँदिनौँ। अब माइजू, आमा सब यहाँ, नाना सबलाई नुहाएर पठाउनु पर्छ आज। साँच्चीकै यहाँ त हेर्नु न, खुट्टा चिप्लिन्छ त नि। यहाँ गहिरो छ, अनि यहाँ भनेपछि यतिको फरकमा जोत्नु भएछ। ल मामा, आमा, आप्पाहरू चाहिँ अब घर जानुहुने, हामी पनि यो गरा सकेर जाने। किन हिलोसँग डराउनु हुँदैछ है के हो?
डर लाग्छ नि हौ, अनि हिलोसँग नडराउनु।
हिलोसँग यसरी पो
लु हेर्ला त।
अब आमालाई त झन् यहाँबाट।
यसरी।
म चाहिँ भागेको।
मेरो होइन है, मेरो होइन है, मेरो होइन है पैसा।
आमा त झन्
सुरु गर्नु थाल्यो पो।
अब के घरमा बहिनीले भात पकाइहाल्नुहुन्छ घरमा?
ल।
तपाईँ पनि के बाख्रा पाल्नु हुने हो? आपासँग पो मिच्लाइदिन्छु फेरि।
मलाई त फेरि टेन्सन छैन, नर्छ नर पसिहाल्छु कि।
होइन, पौडी खेल्दै
मैजारो मेरो होइन त खास त।
ल ल, अब हिलो भइहाल्नु भयो, हिलो खेल्नु हो।
यहाँ भिडियो गरिदिनु न अब यहाँ।
ल, म बरु त्यसो भए।
चोन्सीमा कट हान्नु पर्यो, टिपेर हिलोमा पसार्नु।
बिउ फुकालेर हौ। बिउको मुठा चाहिँ फुकाल्नु न। ए, रोपेकोतिर पो जानुभयो।
पौडी खेल्दै जानुपर्छ ल माइजू, डरमा बग्दै बग्दै।
बिउको मुठा फुकालेर पो त हौ।
अब उयो नहरमा पौडी खेल्दै खेल्दै जानुपर्छ। नहरमा पसेर
अस्ति त पानी आउँछ त्यति खेलेको नि, आज त पानी छैन त।
नहर भने बगेर लाँदैन। ल, घर अगाडि निकाल्दै त हुन्छ त ठिक्क। घर अगाडि त निकाल्यो भने त हुन्छ त ठिक्क, अनि बग्दै बग्दै माइजूलाई त झन् सजिलो पो त। लु यहाँ खालको धान रोपाइ हुँदैछ गाइज। हाम्रो चाहिँ घोडा टेकेर यस्तो गर्ने, यसरी गाड्ने, घोडा टेकेर धान रोप्ने, घोडा टेकेर धान रोप्नु चाहनुहुन्छ भने यता हाम्रोतिर सम्पर्क राख्नु होला। हाम्रो घर गाउँतिर चाहिँ घोडा टेकेर रोप्ने सिस्टम छ। आमालाई झन् कल कल कल। बच्चामा नुहाइदिनु पाइएन आमा, कल कल। मेरो बुढालाई कति नुहाइदिनु भएको होला दुःख गरेर, म पनि आमालाई नुहाइदिनु पर्यो कल कल। सुशील मैले ऋण तिरेँ, आमालाई नुहाइदिएर तपाईँलाई नुहाइदिएको कल कल कल। माइजूले पनि अलिअलि गुमुत्ता खानुभएको, अलिअलि खानुभएको होला नि त, यसो पैसो तिर्दिएको।
यो धानको हारगावा चाहिँ कहाँ गयो?
भैँसीहरू यत्रो यत्रो भैँसीहरू आहाल बसेको ठाउँमा धानको गाभा खोजेर हुन्छ। भैँसी आहाल बसेको ठाउँमा नानाले फेरि धानको गाभा खोज्नुहुन्छ।
अघि किन मोबाइल सिकार छ भने त्यो गर्नुलाई पऱ्यो। आँखामा कसरी धुलो हिलो।
अब पौडी खेल्नुपर्छ, गइहाल्छ नि त्यस्तो। अब हिलो हार गाभा त कहिले नै मिल्दैन मेरो त, त्यसै पनि झन् आहाल बसेको ठाउँमा के मिलोस्, होइन माइजू? फेरि माइजू र बुहारीले हजुर?
कलर मिलेछ हौ। कलर मिलेछ हौ।
स्किन डज not matter भन्नु न।
यो त अस्ति पनि के अरे 17 गते पनि थियो भन्छ होला मान्छेलाई देख्दा पनि।
के?
यो ड्रेस।
यो ड्रेस भनेको चाहिँ अब धान रोप्दाको हो नि त।
गाई हो।
धान रोप्दाको हो नि त, जहिले हुन्छ धान रोप्दाखेरि यही ड्रेस हुन्छ।
यही हो मेरो ड्रेस।
मामाले पहिलेको जमाना, अस्तिको जमानामा चाहिँ माइजूलाई प्रपोज गरेर पट्याएर ल्याउनु सक्नु भएन र, सो म चाहिँ यहाँ माइजूलाई प्रपोज गर्दैछु। माइजू, will you marry me?
धन्यवाद।
ए, मेरो माया चाहिँ लास्टमा छातीमा रोप्नु छोडेर भुइँमा।
छातीमा।
ठिकै छ। ल ल, मामालाई राख्नु भएको होला नि त त्यहाँ ठाउँ। ल साथीहरू, हाम्रो चाहिँ रोपाइ सक्यो। अब हामी भने चाहिँ नुहाइधुवाइ हानेर घरतिर गएर ल्याम्फ्याक्स हान्नुपर्ने हुन्छ। लु जाउँ जाउँ।
मेरो दसैँको जस्तो घोडिँदैछ।
थाल बोकेर जानुभएको अरे जिउ पखाल्नु। मार्दिउँ नाना, हुन्छ। साथीहरू, हाम्रो चाहिँ आमा यहाँ तल गैरीमा आहाल बसेर नुहाउँदै हुनुहुन्छ। कस्तो भयो आमा आज रोपाइ? हाँस्नु हुँदैछ। थाल बोकेर नुहाउनु जानुभएको अरे। यहाँको चाहिँ पानी एकदमै राम्रो छ, कस्तो सफा छ के, पिउन पनि मिल्ने खालको। हेर्नुहोस् न, कस्तो राम्रो छ। माइजू पनि जाँदै हुनुहुन्छ यता। यता हेरिदिनु त माइजू, हाई भनिदिनु। कति राम्री भएर जानु हुँदैछ। अब
हामी नुहाउने।
म पनि जान्छु गैरीमा। म पनि धेरै राम्री भएको छु होला। अब म चाहिँ जाँदैछु। साथीहरू, यता चाहिँ हाम्रो माइजू आहाल बसिसक्नु भयो। आयो, आयो, माइजू यहाँ कोल्टी कोल्टी वाटर स्विमिङ पुल भइरहेको होला। अब मेरो पनि पालो आउँदैछ साथीहरू, अब म पनि बस्ने हो। अब म पनि हिलोमा पखाल्नु त पर्ने हुन्छ।
लड्नु भएको?
ल्याम्फ्याक्स हान्नु भएको अरे। अब म पनि हान्नु पर्ने ल। चिसो न चिसो पानी रहेछ। हिलो त गएन धार नि हेर्नु। साथीहरू, हामी त राम्री राम्री भइसक्यौँ ल सबैजना। यता आमा माइजू पनि राम्री भइसक्नुभयो। हामी राम्री राम्री भयौँ। अब भने सामान बोकेर जानुपर्ने हुन्छ चप्पल। ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली रोपाइ सक्यो। अब झोली तुम्बी बोकेर यहाँ हाल्दिनँ आमा, म बोक्छु। अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। ल
अब घर गयो,
घरतिर लाग्यो सरर। हामीले रोपेको बारी बाई बाई, हाम्रो खेतबारी। अब चाहिँ हामी जाने सरर घर। मजा आयो चिसो पानीमा खेलेर एकदम फ्रेस भइयो। गर्मी भएको बेलामा त अब त सधैँ यहीँ पो आहाल बस्न आउँ कि क्या हौ। को भन्दै कि यो बोतल कसको?
ए काकाले लिएको होला नि।
को काका? ए हाम्रो काकाको?
काका।
ए म त यहाँ देवलहरू त यता पनि निकै रहेछ, तर च्याउै नफलेको नि। यहाँ चाहिँ देवल,
भोलि अब पुग्ने खेतमा पलाउँछ। के हौ यो? के हौ?
च्याउको देवल। मलाई चाहिँ एकदम मनपर्छ च्याउ चाहिँ। दिमाले आज टिप्नु भएको रहेछ, सानो सानो रहेछ तर। अघि बिहान हेरेको थिएँ भान्जी पुऱ्याउनु जाँदा। हाम्रोतिर चाहिँ जङ्गलमा च्याउ पनि फल्छ साथीहरू। के भन्छ धमिराले लाएको देवली च्याउ देवलमा।
यहाँ पानी तातेर खान्छु।
यहाँनिर हाम्रो हालत यस्तो छ, यस्तो तरिकाले हामी घर जाँदैछौँ। अब चाहिँ हामी रोड आइपुग्न लाग्यौँ। रोडमा सुन्ता नानाले हामीलाई पर्खिरहनु भएको छ। सुन्ता नाना चाहिँ हिलो खेल्नु भएन, हामी तिनजना चाहिँ मस्त खेल्यो, मजा आयो मजा।
हिलो त स्याहार्नु नै
ए माइजूलाई भनेपछि त्यस्तो लाग्यो। ए यहाँ माथि पनि देवल रहेछ नि। देवल त कति धेरै हो, ऊ माथि हेर्नु न।
खै हौ।
आमाहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ।
यस्तोमा डुबुल्छ भने जाने
डुबिँदैन अनि? कति गहिरो छ यहाँ त, अबै घुमेको छ त, यहाँ त डह्रो होला।
यो उँधो गएको पानी हो।
ल साथीहरू, हामी चाहिँ रोड आइपुग्यौँ। अब चाहिँ सरर हामी चाहिँ रोडै रोड जान्छौँ हिँड्दै। सुन्ता नानाले यहाँ पर्खिँदै हुन्थ्यो। सुन्ता नाना चाहिँ अब हिँड्नु हुँदैछ। हामी पनि झोला झ्याम्टा बोकेर जाँदैछौँ घरतर्फ। मजा आयो रोपाइँमा, मजा मजा मजा। यति भएपछि चामलको भात खाँदा अब ऊ हुँदैन कि, अड्किँदैन होइन, अन्नले सराप्दैन होला कि। हिलोमा चोबियो नि त चाहिँ होइन बर्खामा। हामीलाई पुरानो लगाइदिएको छु मैले गम्छा पनि।
गम्छा ए
अब चाहिँ हामी साथीहरू लागेको। बाटोमा कति धेरै देवल छ हौ यहाँ पनि। उम्रिँदैन? ए च्याउ खोज्नु पो आउनु पर्ने रहेछ त जङ्गलतिर त।
ऊ त्यो पनि उम्रिन्छ अलिक पछि औँसी थियो। ऊ त्यो ढिक्रो पनि। मेरो सर्ट फेरि फाटेछ नि हौ।
ला माइजूको ब्रान्डेड सर्ट फाट्यो अरे साथीहरू। रुनु न, मामाले किनिदिनुहुन्छ कि अर्को?
अहिले गएर अब एकमा रक्सी दियो भने त म त रुनु झन् लाटो भन्छ।
मामाको अगाडि रुनु ल। हजुर
एकमा रक्सी खायो भने त रुनु झन् लाटो नै भन्छ अहिले।
झन् ठुलो स्वर आउँछ भनेर दिउँ भनेको त अनि माइजूलाई धेरै न तिन पानी।
त्यो रोटेलो।
त्यो चाहिँ पुरै जङ्गल छ है साथीहरू। यो चाहिँ जङ्गल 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 जङ्गलको तल गैरीमा यहाँ बिचमा चाहिँ हाम्रो खेत। यो चाहिँ जङ्गलै जङ्गलको वरिपरि चाहिँ बिचमा यो एउटा घर छ। मैले अघि हजुरहरूलाई आउँदाखेरि बाटोमा देखाएको थिएँ। यो घर चाहिँ जङ्गलको बिचमा पर्छ। बाटो चाहिँ छ, तर अहिले चाहिँ बर्खा भएर एकदमै यस्तो घाँसहरू पराएर घारी भएको छ, नत्र अरू बेला यहाँनिर गाडीहरू पनि हिँड्ने बाटो हो साथीहरू। यो चाहिँ यसो ट्र्याक्टरहरू यता अब दाउरा गर्नको लागि, घाँस दाउराको लागि ट्र्याक्टर बाइकहरू आउँछ। अरू बेला चाहिँ एकदमै बर्खा भइरहेछ घारी।
र उँधो पनि
यो पर देखेको चाहिँ हाम्रो मेची खोला, नेपाल र भारतको सिमाना, यानि कि यो चाहिँ सरर देखेको चाहिँ मेची खोला हो साथीहरू। मेची खोला यस्तो छ। आमा नानाहरूले चाहिँ छोडेर गइसक्नुभयो।
बाटो पनि बर्खाले गर्दा यस्तो हिलो भएको छ। पर पुगिसक्नुभयो। म पनि छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अब चाहिँ घाम लाग्यो। अघि त्यहाँ गैरीमा चिसो पानीले खेल्दा त कस्तो शीतल मजा आइरहेको थियो, जाडो पो होला कि जस्तो भइरहेको थियो। त्यो फेरि घाम लाग्यो है। चरक्क। के सल्लाह हुँदैछ यता दुईजनाको?
खै के भयो दुलो ठुलो भयो। झन्डै सुन हरायो नि मेरो आज।
आमै
म त रुन्थेँ नि सुन हरायो भए त।
माइजूको यस्तो ब्रान्डेड सुन हराएको भए त मामाले भरे हामीलाई घरमा बासै दिनुहुन्न थियो होला नि।
ल्याउ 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 भनेर।
धान रोप्नु गयो, धान रोपेको 100 आउँछ अनि 1 लाखको सुन हरायो भनेर भरे होइन। गाह्रो छ हौ, गाह्रो छ सुनबुढीहरूसँग। हामी जस्तो यस्तो बुच्चे हुनु पर्यो नि त, ठुटे बुच्चे।
हाम्रो आमाले
कहाँबाट?
तल
ए अघि बिहान आउनु भएको थियो अरे होइन? दिमा च्याउलिन छ अरे त, जाउँ न हेरौँ न नाना। कतिको टाढो छ र?
उतल हौ
नजिकै हो भने त जाउँ न, टाढो हो भने चाहिँ कुनी कुनी।
यहाँ
यहाँबाट हो बाटो?
म यहाँ दिलबाट हेरेँ तल टिपेर लिएर मलाई पनि भएको यो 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 ए लु भत्काइसक्यो।
खोइ खोइ कहाँनिर? ए यही हो के?
यही हो।
म चाहिँ कहाँ पो होला भन्थेँ। लु देवल त भत्काएर।
हेर बच्चाहरू,
अनि बच्चाहरू बाहिर। यी हेर्नु न, यी छ त काँटी,
त्यसरी नभत्काउनु नि नि
नभत्काउनु नि, हेर काँटीहरू,
बिचरा आउँदै थिएछ हौ।
कति छ यी काँटी, यहाँ पनि छ हेर्नु न।
काँटीहरू
काँटी लैजाऊ है, घर ठोक्नु काम दिन्छ।
ऊ यहाँनिर एउटा ऊ लामो रहेछ।
खै
यो यहाँ तलतिर छुटेको होला।
ए यो चाहिँ छुतेर छोडेको रहेछ नि। गाह्रो छ च्याउटी। यता तल पनि छ नि हेर्नु न, पुरै पो पल्टाइदिएछ त। दिमा त बिहानै खोज्न आउनु भएको त, दिमाको त यत्रो बल पलाएन होला।
यो त अरू मान्छेलाई न यहाँ हेर न, हेर काँटीहरू
ए हेर्नु त यस्तो काँटीहरू, आमाम कति पलाउने रहेछ हेर्नु न यतातिर अझै। साथीहरू यस्तो च्याउ फल्छ है हाम्रोतिर चाहिँ, देवाले च्याउ यस्तो काँटीबाट यत्रो हुँदै हुँदै ठुलो हुन्छ।
काँटाले आएर काँटाले बङ्की बङ खनेछ
अनि
के साह्रो स्वार्थी नि बिचरा, यसले कति दुःख गरेर बनाएको नि यो धमिराले।
होइन यहाँ हेर्नु न सेतै पो छ त काँटी, यो त तर हुन्छ राम्रो अझै पनि, यो सेतो सेतो छ नि, यो बिग्रिन्छ।
हुन्छ यो। अब हुँदैन हात लागेपछि।
यी कस्तो मजाले सानो सानो
हेर उसको माउहरू बिचराहरू
कति हुने थिएछ। हेर्नु न यतातिर टुसुक टुसुक।
यस्तो
त्यो जुन जुन काँटी नखोज्नु, बोकिराख्नु भरे ठोक्नु दिन्छ काम।
बस यो के गर्नु यो दुइटा यतिकै यहाँ छोपिदिमै सेतो देखेर फेरि यही पनि भत्काउमा आउला बिचरा।
कटाइ ठोक्नु, कटाइ ठोक्नु काम दिन्छ नि त।
यो कुनाले काँटाले बङ्की बङ हानेछ।
जाउँ जाउँ जाउँ।
हेर पानी परेको
पापी देवाल
खनेको त रहेछ त नि, ऊ खनेकै डाब छ नि माथि, फेरि खनेपछि पनि थोरै त उठाएछ नि। धमिरा कति साह्रो जाँगरिलो हुन्छ हौ। कसको हो यो?
आगो पनि बालेछ कि क्या हो,
च्याउ पनि भेटिएन लखर लखर।
मलाई देऊ।
कस्तो राम्रो आकाश आएको हौ, यस्तो राम्रो निलो निलो आकाशमा सेतो सेतो बादल अनि वरिपरि हरियाली जङ्गल अनि बिचमा बाटो अनि त्यही माथि हाम्रो यस्तो ब्युटिफुल माइजू थर्मस टाउकोमा बोकेर हिँड्दा त ओ my God है एकदम।
राम्रै देखेको छु।
अर्को पनि मामाले हेर्नु होला जस्तो छ।
भुपो आर्मी ल अब चाहिँ।
पेन्सन खाँदै बस्नुहुने?
अब हलीसली चाहिएन मलाई।
ए हली मामाबाट अगाउनु भएको पेन्सन खान जानुहुने अब चाहिँ?
अब अगाइसक्यो। अब एकदम टेन्सन खाएर टियर
छोडुवा मरुवा यसो छोडुवा मरुवा भुपु आर्मी भएको भए सम्पर्क गर्नु है यहाँ हाम्रो माइजूलाई।
घुम्नेमा बस्ने। आफै बुढी मऱ्यो भए पनि हुन्छ।
आयो अहिले मामाले सुन्नुभयो भने खेदाउनुहुन्छ है। ल साथीहरू अब चाहिँ हामी घर पुग्न लाग्यौँ। अब चाहिँ भने हामी घरतर्फ लागेको।
आज हाम्रो दिदीको रोपाइँमा हाम्रो सुशीले भान्जाको बुहारीले मलाई हिलो खेलाएको छ कि अबको डाइरेक्ट गएर म हाम्रो आमालाई भनिदिन्छु।
ए आमालाई भनिदिनु हुने ल, अलिक ठुलो ठुलो स्वरले रुएर सुनाउनु ल। यहाँ के भन्छ हाम्रो घरसम्म सुनियोस् न, अनि म फकाउन आउँछु क्या।
अनि म रुँदै गरेर हुन्छ नि, आमाले नरु नरु भने आमा हजारीको दिनु न भन्छु।
सुन्नुभयो साथीहरू, आमालाई पैसा फकाउने तरिका। आज भत्ता आएको आमाको, अनि
आमाले फेरि पोल्टोमा भित्ने बित्तिकै ल ल नरु नरु भन्छ, म त कुदेर जान्छु घरमा हो।
घरमा पुगेपछि चाहिँ डिजे घन्काएर बुरुक बुरुक होला होइन।
बुढीलाई खुसी 1 किलो सुँगुर लिएर आऊ भनेर पठाइहाल्छु।
लु है साथीहरू, यत्तिको चाहिँ बुद्धि लाउनु पर्ने हुन्छ है सासू भगाउनुलाई। अनेक जुक्ति सोच्दै जानु हुँदैछ माइजू यहाँ बाटैबाट। अब हेरौँ भरे कतिको सक्सेस हुनुहुन्छ होइन फकाउनुलाई।
सोचाइ मात्रै हो, पाउँदैन 1000 रुपियाँ।
भनेपछि मनमा नै लड्डु फुटाएर मात्रै बस्नु भएको। ए ल गाह्रो छ। ल हामी त यस्तै रेला ठट्टा रमाइलो गफ गर्दा गर्दै आइपुग्न लाग्यौँ
यो निस्कुरो
उयो पनि थियो, उयो पनि सफा
घर। म चाहिँ अघि तल्लो बाटो गएको थिएँ, अहिले चाहिँ हामी रोटै रोट राम्रो बाटो आएको। अब त हाम्रो घर पनि आइपुग्नु लाग्यो। कुरा चाहिँ त्यस्तै हो कि मलाई माइजूको यो हाम्रो हात्ती छाप एकदम ब्रान्डेड सुट चाहिँ खतरा मन पर्यो है।
हामी त पौडी खेल्ने
माइजू तपाईँको यो सुट चाहिँ एकदम मन पर्यो है।
हो।
अँ मामाले गिफ्ट किनिदिनु भएको है क्या हो?
कसैले मन पराउँदैन, बुहारीले मन पराइदियो, धन्यवाद। ल
कस्तो ब्रान्डेड देखिरहेछ। म हिँड्दा पनि ढ्याप ढ्याप, साउन्ड त्यस्तै राम्रो।
लु अब बाँडीचुँडी खाउँ है।
ल अब बाँडी चुडी जानु पर्यो हामी चाहिँ।
ल ल
अब त दुईजनाले
अन्तिममा यहाँ मच्छरले खाएछ हौ।
हामीलाई हेपेर आमा र मलाई मात्रै पठाउनु भयो। लु हामी गयौँ है, बाई बाई है।
ल ल
यहाँ कोही कोहीहरू हिलो खेलेन भन्दै कराउनु हुँदैछ घरबाट। हामी यस्तो राम्री राम्री छौँ कि फोपो, जति हिलो खेले पनि हामी हेर्नु न अप्सरा जस्तो देखि त हाल्छु भने। बाटो अप्ठ्यारो छ, खेतको आली आली हिलो हिलो। ए आमा आउनु हुँदैछ, उफ्रिँदै कुद्दैछौँ। अब चाहिँ माइजू र नाना पनि उताबाट जानुभयो घर, हामी पनि आमा र म यताबाट घर जाँदैछौँ। अब चाहिँ हामी घर पुग्न लाग्यौँ। सरर चाहिँ हाम्रो खानेपानीको ट्याङ्की एकदमै ठुलो छ। यो चाहिँ पानी ट्याङ्की। अनि यो चाहिँ हाम्रो काकाको घर। अब यो दिन तल्लो घर चाहिँ हाम्रो घर, काकाको घर। हाम्रो काकी, हेलो, हाम्रो रुकुमको काकी है, हाम्रो रुकुमको काकी। के भयो मरे हामी
हिलो खेलेको खेलेर
अघिको कन्ने फुपू है, हाम्रो चाहिँ कन्ने फुपूलाई यहाँ खालि लामा जस्तो मात्रै सोल्टी ल्याइदियो अरे।
लामा सोल्टीहरू बटुलेर आउँछ अनि कन्ने भनेर भिडियो लिएर आउँछ।
अब चाहिँ ब्रान्डेड ब्रान्डेड भर्खरको कन्ने सोल्टीहरूले सम्पर्क गर्नु है। यहाँ हामी त कम्ती राम्री भएको छैनौँ त। यहाँ यत्रो हिलो खेलेर यहाँ यस्तो भएर आएको छौँ, उल्टै खेलेन अरे। फुपूको घरमा कम्ती राम्रो फुलेको छैन यहाँनिर फुल।
सुनिता
सुनिता त भाग
आमा हेर्नु न नि यहाँ लुत्रुके सबै पौडी खेलेर आएको नि त खोलामा, त्यही भएर नि खेलेको तिनजनै।
सबै उयो कुलोमा हौ
सुन्ता फुपू, सुन्ता नाना चाहिँ खेल्नु भएन गएको।
सबै हिलै छ। उता हौ
अँ सुन्ता नाना त कस्तो छिटो निस्केर भाग्नु भयो।
त्यो हिलै खेल्दैन। अस्ति साल 18 गते पनि त नखेलेको बाख्रा।
ए नाना हजुर, ए 29 गते त हाम्रो त नौरन। ए यहाँ पनि देवल रहेछ नि।
ए यो अस्ति उम्रेर खाइसकेको उम्रिसक्यो होइन, यो सकिएको, यो अस्ति उम्रेर बढाउन यहीँदेखि माइला माइला दुईवटा लग्यो, हामीले दुईवटा लग्यो।
ऊ त्यो एउटा सन्ठी निस्केको के हो सेतो। ए हाम्रो घर जाने बाटोमा त पानी चुहिएर त यहाँ त हिलो भएछ त हौ।
यहाँ पानी के भएर सक्यो।
साथीहरू यो चाहिँ हाम्रो बेको गेटै अझै भत्किएको छैन यताको चाहिँ, अर्को चाहिँ यहाँ तल थियो भत्कियो। यो चाहिँ हाम्रो घर। अब चाहिँ भने हामी घर आइपुग्यौँ। गट्टङ टङ टङ रोपाइसकेर मैजारो आज त भाले ढालेर खानुपर्ने हुन्छ। फाइनल्ली साथीहरू घर आइपुग्यो। मान्छे के गर्नुहुँदैछ? ल कम्ती साह्रो लडेन, लु उठ्नु उठ्नु, बढेको हो नि लडेको होइन। हेलो इधर देखो, आमामा क्या हुआ अरे? आपका नाम क्या है बताओ?
मुझे बाबू
आरुष है बोलो।
आए हम आए।
उठ्नु उठ्नु। ल अब चाहिँ हामी घर आइपुग्यौँ साथीहरू। अब चाहिँ नुहाइधुवाइ गरेर राम्री हुनुपर्ने हुन्छ। हजुर अह कस्तो सफा छौँ नि।
हिलो खेल्नु भएन, नुहाइ राम्रो नुहाइ राम्रो क्या।
हाम्रो यता सुत्केरी सोध्दै हुनुहुन्छ। हामी यहाँ, आमा पनि यहाँ, आमा झन् कस्तो राम्री भएर आइपुग्नु। ल साथीहरू, अब हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। खुट्टा चाहिँ धुने अनि नुहाउनु पस्ने। हाम्रो घरमा चाहिँ 24 घन्टा पानी आउँछ। यहाँ चाहिँ पानीको चाहिँ एकदमै सहज सुविधा हुन्छ। 24 घन्टा पानी गतङतङ यो नालाबाट आउँछ। अब चाहिँ म नुहाउनु पस्नुपर्ने हुन्छ। खलङ लङ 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 नुहाइदिने हो, फ्रेस धोइदिने हो। अब चाहिँ कोठाको हालत पनि यस्तो भएर चाहिँ साथीहरू, बर्खा लागेर सरसफाइ पनि गर्न भ्याएको छैन। अब चाहिँ भने साथीहरू म नुहाउनु लागेँ, नुहाएर राम्री राम्री भएर भेट्ने छु। त्यतिन्जेलको लागि स्टे ट्युन साथीहरू। सो साथीहरू, अब भने म नुहाएर फ्रेस भएर फेरि हजुरहरूको सामने आइसकिसकेको छु। आजको दिन मैले कसरी बिताएँ त्यो त हजुरहरूले देखि नै हाल्नुभयो साथीहरू। बर्खायामको सिजन छ, अब त्यही त हो नि, बर्खामा होइन खेतीपाती गर्नै पर्यो। सो साथीहरू, हाम्रो चाहिँ रोपाइँको दिन थियो आज। रोपाइँ चाहिँ यस्तै भयो। हजुरहरूले पनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much साथीहरू। सधैँ हजुरहरूको यस्तै मायाको अपेक्षा गर्दछु र यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी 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 धन्यवाद। हस् साथीहरू, बाई बाई।